हेलो नमस्कार सबैजनालाई, हाम्रो सुर्खेत अफिसियल च्यानलमा स्वागत छ। हामी यो सीतापाइलाको एउटा रुम खाली छ, त्यो रुम चाहिँ हामीले हेर्नको लागि आएको छौँ। अनि बाटो चाहिँ मुनि छ, अब यहाँबाट बाटो रहेको छ। यो बाटो मैले तपाईँहरूलाई देखाएँ। माथि चाहिँ यो टिन है, टिन भयो माथि। अनि यहाँनिर ट्रस्ट हाल्नुभएको छ है, यो भयो कोठा। यो
नगरकोटमा यस्तै घरमा त्यहाँ 50, 5-6 हजार तिरेर बस्छ मान्छेहरू।
महँगो पर्छ नि उता त। यो भयो कोठा है। अनि कोठामा एउटा किचन पनि छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो किचन रहेको छ। किचनमा सानो एउटा र्याक पनि बनाइदिनु भएको रहेछ उहाँहरूले। यहाँ ए र्याक चाहिँ होइन रहेछ, यो पानी जाने रहेछ है, पानी जाने रहेछ यो चाहिँ, यो पानी जाने भयो। अनि एउटै रुममा के तपाईँको टोइलेट पनि छ, अनि पानी यहाँ किचन पनि बनाइदिनु भएको छ। पानीहरू एकदमै राम्रो छ, पानीहरू आउँछ। अनि किचन यो रहेको छ है। किचनलाई अलि किचन सफै रहेछ, सफा गर्नु पर्दैन। यो किचन रहेको छ, देखिहाल्नु। अनि साइडमा यस्तो छ है, यो साइडमा चाहिँ टोइलेट बाथरुम रहेको छ। यो छ है टोइलेट बाथरुम, हेर्न सक्नुहुन्छ। यी के तपाईँको यहाँ चाहिँ के भन्छ नुहाउने, यो चाहिँ टोइलेटको होला, यो सायद टोइलेटको रहेछ। अनि यो खोल्यो भने पानीहरू आउँछ, झन्डै पानी पर्छ। यो पानी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो नुहाउनुको लागि पनि रहेछ, यो चाहिँ नुहाउनको लागि पनि हुने रहेछ। मारिदिनु पऱ्यो पानी चाहिँ। पानीहरू एकदमै राम्रो छ। यो टोइलेट बाथरुममै पानीहरू आउँछ। अनि माथि ट्रस लगाएको तपाईँहरूले देखिहाल्नुभयो। यो छ यति बाक्लो छ, यो बाक्लो लाउनु भएको यहाँ। जाडो मौसममा जाडो पनि हुँदैन, गर्मीमा गर्मी पनि नहुने रहेछ। राम्रो रहेछ जे होस् है। भाडा कति भन्दै हुनुहुन्थ्यो यसको? 6000 होइन? भाडा चाहिँ त्यो भाडा 6000 राख्नुभएको छ। अनि पानीबत्ती फोहोरको एक्स्ट्रा लाग्छ। अब एउटै रुममा तपाईँको किचन छ, बेडरुम यतापट्टि बनाउनु मिल्यो, टोइलेट बाथरुम यतापट्टि छ, सबै कुराहरू एकदमै राम्रो छ। हवस् त, thank you, धन्यवाद। हाम्रो इच्छुक व्यक्तिले चाहिँ डिस्क्रिप्सनमा नम्बर हुनेछ, त्यसमा कन्ट्याक्ट गरिदिनु होला। Thank you.